सोझी भन्टीलाई विभिन्न आरोप प्रत्यारोपहरू लगाउन थालेका छन्। आखिर सोझी भन्टीलाई आरोप लगाउनु श्रेयाको ठुलो गल्ती रहेको देखिन्छ। आखिर श्रेयाले आफ्नो श्रीमान भुवनसँग नाम जोड्न थालिसकेकी छिन् र बुहारी र जेठाजुको सम्बन्ध अर्थात् काण्ड आउला नि फेरि जेठाजु बुहारी बीचको नराम्रो सम्बन्ध रहेको भन्न थालिसकेकी छिन्। आखिर भुवनले आफ्नो भाइ बिरामी हुँदाखेरि आफ्नो भाइको लागि खानेकुराहरू किनेर ल्याइदिनु र किनेर खुवाउनु भनेर पैसा दिइरहेको अवस्थामा भेटिसकेपछि झन् श्रेया भने आक्रोश पोखिरहेकी हुन्छन्। कहिले त लुगा कपडाहरू किनेर ल्याइदिने, कहिले पैसा दिने, त्यो पैसा यता मलाई दिनु भन्दै भुवनलाई पैसा खोज्न खोजिरहेकी थिइन् र त्यही रिसलाई लिएर श्रेयाले घर छोडेर हिँडेकी थिइन् र आफ्नो छोरालाई पनि साथमा लिएर गएकी थिइन्। आफ्नो छोरा भने आफ्नो बुवासँग बस्ने निर्णय गरिरहेकै बेला पनि श्रेयाले आफ्नो छोरालाई जबरजस्ती लिएर गएकी थिइन् र जाँदा जाँदै बाटोमा श्रेयाको बहिनीसँग भेट भएपछि श्रेयाको बहिनीले मलाई सहर पढ्नको लागि बोलाउनु भएको थियो, तपाईँको घरमा बसेर पढ्नको लागि म हिँडेकी हुँ र तपाईँ पनि फर्किनुपर्छ, किन म आधी बाटोबाट फर्केँ भने गाउँ समाजले कुरा काट्छन्, त्यसैले फर्किनुपर्छ दिदी। त्यस्तो सोझो भिनाजुलाई तपाईँले आरोप प्रत्यारोपहरू मात्रै लगाइराख्नु भएको छ, अहिलेसम्म भिनाजुको त्यस्तो कुनै गल्ती मैले थाहा पाएको छुइनँ, दिदी जाउँ भनेर त्यहाँबाट घर फर्किने क्रममा भुन्टी र भुवन कुरा गरिरहेका हुन्छन् दुःख सुखका कुराहरू। तपाईँहरू धेरै झगडा गर्नुभएछ, म आउनु पनि नमिल्ने, अब श्रीमान श्रीमतीको झगडामा अरू मान्छे आयो भने झन् राम्रो हुँदैन, त्यसैले अब दिदी घर छोडेर जानुभएको छ भन्दै कुरा गर्दा गर्दै श्रेया पनि आफ्नो छोरासँग घरमा आइपुग्छिन् र आइपुगेपछि झन् जेठाजु बुहारी फेरि यस्तो अवस्थामा भेटेँ भनेर कुरा गरिसकेपछि भुवनले तिमीले बुहारी र मेरो सम्बन्धलाई नराम्रो दृष्टिले हेर्न चाहन्छौ र त्यस्तो नराम्रो सोच तिम्रो विचार घटिया रहेछ श्रेया, तिमीलाई मैले अहिलेसम्म बुझ्न सकिरहेको छुइनँ, त्यो हाम्रो सम्बन्ध नराम्रो सम्बन्ध रहेकै छैन। बुहारीलाई मैले साथ सपोर्ट र भाइ बिरामी भएको बेलामा मैले दुःखमा साथ दिनु के मैले गल्ती गरेको छु र तिमीले नराम्रो सोचिरहेकी छौ भनेर भनिरहेका हुन्छन् भने आखिर उता भुन्टीको दाजु टोक्ले र पूर्णिमा पनि आफ्नो बहिनीको हालत के छ, हालखबर के छ, अहिलेसम्म हाम्रो सम्पर्कमा पनि छैन भन्दै धेरै तनावमा हुन्छन्। उता टोक्ले पनि आफ्नो जिन्दगी गुजारा चलाउनको लागि सिमेन्टहरू बालुवाहरू बोकेर पैसा कमाइरहेका हुन्छन् र पूर्णिमालाई ल्याएर दिइरहेका हुन्छन्। पूर्णिमाले भनिरहेकी हुन्छन्, बुढा हामीले यस्तै गरेर जिन्दगी कसरी चलाउन सकिन्छ त, यस्तै ल्यायो भुटी खायो गरेर त हाम्रो जिन्दगी चल्दैन, अस्ति बुवाले चेक दिनुभएको लिएको भए झन् राम्रो हुन्थ्यो भनेर भनिरहेकी हुन्छन् भने टोक्लेले भनिरहेका हुन्छन्, होइन पूर्णिमा, अरूले दिएको पैसाले आफैले कमाएको पैसाले त पुग्दैन भने अरूले दिएको पैसाले हामीलाई पुग्नै पुग्दैन, आफैले पसिना चुहाएर कमाएर खानुपर्छ, चिन्ता नल्याऊ, एक दिन न एक दिन हाम्रो पनि धनी हुने दिन र सपना पक्कै पनि पुरा हुन्छ, चिन्ता नल्याऊ भनेर भनिरहेका हुन्छन् भने उता भुन्टीलाई भने घरबाट निकाल्ने योजना अझै पनि टुटेको छैन। उता भूमिका र भूमिकाको बुवा गाउँको घरमा पुगिसकेपछि भूमिकाले आफ्नो आमालाई भनिरहेकी हुन्छन्, मैले त भाउजूलाई मेरो हातमा लिइसकेँ, मैले जे भने त्यही मान्नुहुन्छ र मेरो बिहे पनि धुमधामका साथ गरिदिने कुरा गर्नुभएको छ आमा भनेर सुनाइरहेकी हुन्छन्। त्यतिखेर भूमिकाको बुवाले के आउने बित्तिकै हावा हावा कुरा गरिरहेकी यसले भनेर आफू भूमिकाको बुवा भने भित्र जान्छन्। हो दर्शकबिन, अब अर्को एपिसोडमा के भुन्टीलाई भने अर्कै केटाले मन पराइरहेका हुन्छन्, आखिर त्यो केटाले भुन्टीलाई के बिहे गरेरै छाड्छन् होला त? आखिर भूपेन्द्र भने हस्पिटलको बेडमा अर्थात् घरमै